नमस्ते, नेपाल अनलाइन स्कुलमा स्वागत छ। आज हामी युज टु do भन्ने स्ट्रक्चर छ जुन, त्यसको मिनिङ के हो, त्यसलाई कसरी युज गर्ने, कस्तो ठाउँमा युज गर्ने अनि अरू के केसँग कम्पेयर गर्न सकिन्छ त्यसको बारेमा हेर्छौँ है त। फर्स्टमा हामी एउटा सिनारियो, एउटा इक्जाम्पलदेखि हेर्छौँ है त। सीता, let's take Sita. Sita छिन्, उनलाई चाहिँ एकदमै पहिला ट्राभल गर्न मन लाग्थ्यो, अहिले चाहिँ ट्राभल गर्दिनन्, उनी चाहिँ घरमै बस्न रुचाउँछिन्। मैले लेखेँ, Sita doesn't travel much these days. These days, आजकल उनी ट्राभल गर्दिनन्। She prefers to stay at home. She prefers to stay at home. उनी घरमै बस्न रुचाउँछिन्। बट अब आयो हाम्रो बटको कुरा। बट अब यहाँनिर के छ त, कन्ट्राडिक्सन अफकोर्स आउने भयो। But she used to travel a lot. But she used to travel a lot. She used to go away 2 or 3 times a year. She used to go away 3 or 4 times, 4 times a year. अब यहाँनिर के छ त, she used to travel. पहिला उनी धेरै ट्राभल गर्थिन् तर अहिले उनी घरमै बस्न रुचाउँछिन्। त्यसको मतलब she used to travel a lot. जुन चाहिँ कुरा तपाईँले चाहिँ पास्टमा गर्नुहुन्थ्यो, you do it often, तर अहिले गर्नुहुन्न, but you don't do it anymore हो। त्यस्तोको लागि चाहिँ युज टु लगाउँछ है त। She used to go away 3 or 4 times a year. उनी चाहिँ इयरको 2-3 चोटि बाहिर जान्थिन् तर अहिले जान्दैनन्। She used to go. अब है यहाँनिर मैले त्यही कुरा लेखेँ। अब माथि के छ त, she used to travel. To travel, किन इङ्कले लेख्दैन अलिकति, ट्राभल अ लट छ है त। यो भनेको के हो त भनेर भन्दाखेरि she travelled often in the past. उनी पास्टमा घुम्न जान्थिन् तर अहिले उनी जाँदिनन्। She doesn't do this anymore. She doesn't do this anymore. है, बुझ्नुभयो? युज टु कुन चाहिँ ठाउँमा लगाउने त भन्दाखेरि जुन चाहिँ चिज तपाईँले पास्टमा गर्नुहुन्थ्यो, पास्टमा के के काम गर्नुहुन्थ्यो त्यो चाहिँ पास्टमै सक्यो। अब तपाईँले प्रेजेन्टमा त्यो काम गर्नुहुन्न, त्यो एक्टिभिटी गर्नुहुन्न भनेदेखि त्यहाँनिर युज टु लगाउनुहुन्छ। अब एउटा टाइमलाइन बनाउँ। यहाँनिर this is present, यहाँ छ पास्ट, this is past है। अब यतिको बिचको इन्टरभल जुन छ पास्टको टाइममा के चाहिँ गर्थे त Sita? She used to travel. She used to travel. तर अहिले के छ त? She doesn't travel. अहिले she doesn't travel. So used to भनेको जुन चाहिँ कुरा पास्टमा गर्नुहुन्थ्यो, जुन चाहिँ कुरा often you did in past but not anymore. मैले त्यही कुरा तल लेखेँ। I used to do something भनेको I did it often in the past, but not anymore. अहिले प्रेजेन्टमा गर्नुहुन्न। अब त बुझ्नुभयो होला है। अब इक्जाम्पल हेरौँ एक दुईवटा, अनि अरू बुझिन्छ। I used to play tennis lot, tennis a lot, तर अहिले म खेल्दिनँ। But I don't play very much now, very much now. तर आजकल खासै खेल्दिनँ, पहिला म ज्यादै खेल्ने गर्थेँ। अब अर्को, Ram used to spend a lot of money on clothes. These days he can't afford it.
पहिला उसले धेरै पैसा लुगामा खर्च गर्थ्यो, तर अहिले एफोर्ड नै गर्न सक्दैन। So Ram used to spend a lot of money on clothes. These days, तर आजकल he can't afford it. He can't afford it. अब पहिला उसले धेरै पैसा स्पेन्ड गर्थ्यो लुगा फाटोमा, तर अहिले उसले एफोर्ड गर्न नै सक्दैन। माथि के छ? I used to play tennis a lot. पहिला म अत्याधिक ज्यादै खेल्ने गर्थेँ, तर अहिले त्यति खेल्दिनँ। I don't play very much now. अब last one, do you go to cinema much? Not now, but I used to. Do you go to the cinema much? Cinema much, तिमी सिनेमा हेर्न प्राय जान्छौ भनेर सोध्यो। अब एन्सरमा के आयो? Not now, आजकल जाँदिनँ, तर म पहिला धेरै जाने गर्थेँ। बट I use to अथवा but I used to go. तपाईँले used to, but I used to मात्रै पनि लेखेर इन गर्न सक्नुहुन्छ, अथवा but I used to go है, पहिला ज्यादै जान्थेँ तर अहिले जान्न भन्ने कुरा भयो। अब अर्को कुरामा जाउँ। अब तपाईँले कुन चाहिँ ठाउँमा युज गर्नुहुन्छ त अर्को युज टु भनेको चाहिँ that were true in past but not anymore. जुन चाहिँ कुरा पास्टमा ट्रु थियो, केही कुरा ट्रु थियो होला, तर अहिले ट्रु थिएन भनेदेखि यो चाहिँ यस्तो हुन्थ्यो पहिला भनेर भन्नको लागि तपाईँले युज टुको प्रयोग गर्नुहुन्छ। We also use used to अब plus dot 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 for things जुन चाहिँ पास्टमा ट्रु थियो हैन, for things that were true but are not anymore, but are not true anymore है। जुन चाहिँ कुरा जस्तै अब कुनै घरमा चाहिँ फर्स्टमा चाहिँ फर्निचर सप थियो भनेदेखि अहिले चाहिँ अब किराना पसल भयो होला, सिनेमा हल भयो होला, हो त्यस्तो है। यो चाहिँ जुन कुरा पास्टमा ट्रु थियो अहिले ट्रु छैन। इक्जाम्पल नै हेरौँ न, भर्खर त्यही फर्निचरकै बिल्डिङको कुरा गरेँ, त्यही नै कुरा गरौँ। This building is now a furniture shop. अहिले के छ त? फर्निचर सप छ। तर यो के चाहिँ हुने गर्थ्यो त? एउटा किराना पसल हुने गर्थ्यो अथवा होटेल हुने गर्थ्यो। हो यस्तो। It used to be a hotel. पहिला होटेल हुने गर्थ्यो, अहिले चाहिँ के छ त? सिनेमा घर छ भनेर तपाईँले यसरी भन्न सक्नुहुन्छ। That were true in past but not anymore. This building is now a furniture shop. It used to be a hotel. अर्को example, I used to think Ram was unfriendly, but now I realized he is a very good person. जस्तै अब तपाईँले चाहिँ कसैलाई सोच्नुहुन्छ होला नि त होइन, साथीहरूमा पनि नयाँ साथी भेट्दाखेरि अब कसैलाई चाहिँ यो त कस्तो अनफ्रेन्डली रहेछ हुन्छ, अनि पछि चाहिँ मिल्दै मिल्दै गएपछि he becomes your best friend नि त हो। त्यही नै इक्जाम्पल छ है त। I used to think Shyam was unfriendly, मिलनसार थिएन जस्तो लाग्थ्यो, तर अहिले के चाहिँ लाग्छ? He is a very nice person. But now I realize he is a very nice person. हो, पहिला म के सोच्थेँ त? पहिला के सोच्थेँ? ऊ एकदम अनफ्रेन्डली थियो, तर अहिले म ऊ राम्रो हो भन्ने सोध्छु है त। I used to think. Similarly last one भन्दा सेकेन्ड लास्ट गरौँ न होइन, धेरै गऱ्यो भने धेरै आउँछ। I've started drinking coffee recently. I never used to like it before. I've started drinking coffee recently. तर मलाई पहिला खासै मिठो लाग्दैन थियो, खासै मन पर्दैन थियो। I never used to like it before. I've started drinking coffee recently. I never used to like it before.
अब चाहिँ लास्ट वान है। Sita used to have very long hair when she was a child है त। पहिला सीताको निकै नै लामो कपाल थियो, तर अहिले छैन भनेको अहिले उसको सानो कपाल छ। अभियसली थाहा नै हुन्छ होइन। Sita used to have very long hair, उसको निकै लामो कपाल हुने गर्थ्यो जब उनी सानी थिइन्। त्यो बेला हुने गर्थ्यो, त्यो बेला ट्रु थियो, पास्टमा ट्रु थियो, तर अहिले के हो त? प्रेजेन्टमा ट्रु छ त? छैन नि। अहिले त she may be adult होइन, चाइल्डबाट एडल्ट भइसक्यो होला, तर अहिले छैन। फेरि पढेँ मैले, Sita used to have very long hair when she was a child. अब यसपछि हामी कुरा गरौँ। अब हामीले I use to भन्ने बित्तिकै I used to do something लिउँ न होइन, मैले लेखेँ त्यही कुरा, I used to do something भन्ने बित्तिकै तपाईँले त पास्टको लागि सोच्नुहुन्छ नि त होइन। हो, तपाईँले चाहिँ यसको प्रेजेन्ट हुँदैन। अब तपाईँले यसलाई प्रेजेन्टको रूपमा युज गर्नलाई I use to do यो, like I used to swim भनेर चाहिँ भन्न सक्नुहुन्न। I use to हुन्छ, तर यसको प्रेजेन्ट फर्म हुँदैन है। यो चाहिँ के हो त? Is past होइन, यो चाहिँ पास्ट फर्म हो, तर यसको कुनै पनि प्रेजेन्ट हुँदैन। There is no present. अब तपाईँले के चाहिँ भन्न सक्नुहुन्न त यहाँनिर? You can say I used to होइन, युज्डको त प्रेजेन्ट भनेको युज हो। You cannot say I used to do, तपाईँले I use to do यसरी प्रयोग गर्न सक्नुहुन्न। बरु यसको सट्टा चाहिँ तपाईँले I do मात्रै प्रयोग गर्न सक्नुहुन्छ नि। तपाईँलाई प्रेजेन्टको कुरा भन्न मन लाग्यो, तपाईँले सिम्पली I do मात्रै प्रयोग गर्न सक्नुहुन्छ। अब म त्यो लेख्छु अनि तपाईँलाई एक्जाम्पलतिर लैजान्छु है। To talk about present, we use the simple present, simply I do प्रयोग गर्छौँ है त। जस्तै example, we use I do भन्दा पनि सिम्पल प्रेजेन्ट गरौँ न है त। Simply we used to live in a small village, but now we live in a city. We used to live in a small village. पहिला हामी स्मल भिलेजमा बस्थ्यौँ, we used to live, तर अहिले कहाँ बस्छौँ त? बट now प्रेजेन्टको कुरा छ, but now we live in a city. हेर्नुहोस् है, पहिला हामी कहाँ बस्थ्यौँ? We used to live in a small village, पहिला बस्थ्यौँ, पास्टको कुरा गरेको छ। तर अहिले नाउ कहाँ बस्छौँ त? We live, simple present, subject plus verb 1 verb 5 plus subject. यस्तै गरी अर्को एउटा इक्जाम्पल हेरौँ। There used to be 4 cinemas in the town. In the town पहिला चारवटा सिनेमा घर थियो होइन हाम्रो सहरमा, तर अहिले कतिवटा छ त? मात्र एउटा छ अरे। Now there used to only one हुन्छ त? हुँदैन नि। Used to be only one हुन्छ नि, हुन्छ त? हुँदैन नि। हो, now there is only one. यसरी हामीले गर्छौँ है। There used to be 4 cinemas in the town. सहरमा चारवटा सिनेमा घर हुने गर्थ्यो, तर अहिले कतिवटा छ त? Now present एउटा मात्रै छ भन्ने कुरा भयो। यो चाहिँ अब मैले फेरि यहाँनिर छोटो कुरा लेख्न खोजेँ, यहाँनिर पास्ट प्रेजेन्ट है त। अब पास्टमा के छ त? He use to गरौँ न, he used to play छ भनेदेखि प्रेजेन्टमा के चाहिँ हुन्छ होला त? अब भन्नुहोस् त, he used to play हुन्छ त? हुँदैन नि, he plays हुन्छ। यस्तै गरी अर्को एउटा गरौँ, we used to live, we used to live छ माथिकै हो, यसको ठ्याक्कै प्रेजेन्टमा के छ त? We live. अब सिमिलरली अर्को लास्ट एउटा there used to be, जुन यही छ माथिको, there used to be भनेको पास्टमा छ भनेदेखि यसको प्रेजेन्ट के छ त? There is, there is होइन, यहाँनिर ओन्ली वान भएको भएर there is अथवा प्लुरल भएको भए there are हुन्थ्यो है। यसरी हामीले गर्छौँ। अब नेक्स्ट वान, अब हामीले यसको अब युज टुको क्वेसन बनाउँदाखेरि चाहिँ did use to गरेर क्वेसन बनाउँछौँ है। The normal question form is, question form के हो त भन्दाखेरि डिड अब ब्राकेटमा यु हैन, जे पनि हुनसक्छ, अनि युज्डको के छ भयो त युज मात्रै भयो है, युज टु अनि यस्तो भयो। अब क्वेसनै हेरौँ। Did you use to eat a lot of sweets when you were a child? तिमी सानो हुँदाखेरि धेरै मिठाई खाने गर्थ्यौ, धेरै चक्लेट खाने गर्थ्यौ भनेर सोधेको छ हैन। Did you use to है त, अथवा did you do this often भनेर पनि भन्न सकिन्छ है। अनि I used to do this but I do not do this anymore भनेको चाहिँ युज टुले भन्ने कुरा हो। अब युज टुको नेगेटिभ फर्म के हो, के हुन्छ त युज टुको है? युज टुको नेगेटिभ के हुन्छ होला त? ल मलाई भन्नुहोस् त, युज्ड not to हुन्छ त? मलाई त हुँदैन जस्तो लाग्छ है, तपाईँलाई नै हुँदैन जस्तो लाग्छ भने you are correct है, यो हुँदैन। अब के हुन्छ होला त? Didn't use to. यसको करेक्ट फर्म के हो त? Didn't use to. अब डिडन्ट आएपछि भर्ब वान आउने भयो र टु, युज्ड not to हुँदैन है त। ल यसको इक्जाम्पल गरौँ एउटा, यो हुँदैन है, फेरि झुक्किनु होला। I didn't use to like him. म उसलाई मन पराउँदिन थिएँ तर अहिले मन पराउँछु हैन, मन पराउँछु होला हैन। I didn't use to like him भन्ने बित्तिकै अब पहिला मन पराइन, अहिले चाहिँ मन पराउँछु भन्नै खुत्त खोजेको हो नि हैन। तर I used not to like him त हुँदैन है, हामीले यो चाहिँ हुँदैन भनेर जानिसक्यौँ। I used not to like him हुँदैन, I didn't use to like him है। यसरी हामीले गर्छौँ। अब थोरै कम्पेरिजन हेरौँ है त, थोरै कम्पेरिजन हो। यो कम्पेरिजन त मलाई एकदमै रमाइलो लाग्ने कुरा है। ल compare I used to do, यो चाहिँ जुन चाहिँ म पहिला गर्थेँ अहिले गर्दिनँ, र past continuous I was doing है, I was doing. ल दुईटाको इक्जाम्पल लेख्छु म अनि तपाईँलाई बुझाउने कोसिस गर्छु है त। I used to watch TV a lot, TV a lot. सेकेन्डमा I was watching TV when Ram called. अब माथिको सिम्पली बुझौँ है त। I used to watch TV. अब हामीले युज्ड टु आउने बित्तिकै हामीले माथि के पढ्यौँ त हेर्नुहोस् है। युज्ड टु आउने बित्तिकै ल यहाँनिर जुन चाहिँ पहिला गरिन्थ्यो तर अहिले गरिन्न। I did it often in the past but not anymore भन्ने कुरा छ नि त। हो त्यस्तै गरी यहाँ तल पनि I used to watch TV a lot भनेको म पास्टमा धेरै हेर्थेँ तर अहिले हेर्दिनँ, म त्यही कुरा लेख्छु है। अनि तलको बुझाउन मलाई अझै सजिलो हुन्छ। यो भनेको के हो त? I watch TV often in the past but I don't do this anymore. I watched TV often in the past but I don't do this anymore भनेर भनेको हो है। ल त्यसपछि तल हेरौँ एकचोटि। I was watching TV when Ram called. रामले फोन गर्दाखेरि म टिभी हेर्दै थिएँ भनेको I was in middle of something, पास्टमा छ एउटा कुरा त है, भनेको I was in middle of watching TV, म टिभी हेर्नेको बिचमा थिएँ हैन, मेरो टिभी हेर्ने काम कम्प्लिट भएको थिएन। I was in middle of watching TV हो। दुईटाको डिफ्रेन्स हेर्नुहोस् है। माथिको के छ त, म टिभी पहिला हेर्थेँ धेरै तर अहिले हेर्दिनँ। तर तल के छ, I was watching TV when Ram call भनेको I was in middle of watching TV when Ram call, रामले फोन गर्दाखेरि म टिभी हेर्दै थिएँ।
I was in the middle हो। यसरी चाहिँ दुईटाको कम्पेयर गरेँ है। ल, त्यसपछि अर्को एउटा एकदमै कन्फ्युज हुने चाहिँ के छ भन्दाखेरि चाहिँ I used to do र I am used to do, sorry, I am used to doing something. I am used to doing something होइन, I used to do something र I am used to doing something. ल, यसमा चाहिँ कन्फ्युज हुन भएन। म यहाँ do not confuse भनेर लेख्छु है त, अनि तपाईँहरूको कन्फ्युजन पनि क्लियर पार्छु है त। अब यसको दुईवटा इक्जाम्पल लेखौँ अनि त्यसपछि फेरि डिस्कसन गर्ने है त। मैले I use टुको लेखेँ, I used to live alone. त्यसपछि मैले तल लेखेँ I am used to living alone. I am used to living alone भनेको के हो त? अब युज टु आउने बित्तिकै जुन चाहिँ कुरा पास्टमा गर्थेँ तर अहिले गर्दिनँ। I used to live alone भनेको के हो त? म पास्टमा एक्लै बस्थेँ तर अहिले बस्दिनँ है। मैले त्यही कुरा लेखेँ। I lived alone in the past तर not anymore, but I no longer live alone है। अहिले म मेरो रुममेटसँग बस्छु होला है, मेरो guess. I live alone in the past but I no longer live alone. अब तल I am used to living alone भनेको के हो त? मलाई एक्लै बस्नको लागि कुनै समस्या छैन। I am used to it, I am used to it भनेर भनेको मलाई ठिक छ, एक्लै एक्लै बस्नुमा I am comfortable with it भनेर भनेको है त। यो भनेको I live alone and it's not a problem for me to live alone, and it's not a problem for me because I have lived alone for some time. म चाहिँ यो एक्लै बस्नुसँग चाहिँ हेबिचुअल भइसकेँ, म चाहिँ कम्फर्टेबल भइसकेँ भनेको है। I am used to living alone. I used to live alone and it's not a problem for me because I have lived alone for some time भनेर भनेको। I am used to living alone भनेको मलाई एक्लै बस्नुमा बानी छ, एक्लै बस्नु बानी छ हैन। तर माथि I used to live alone भनेको म एक्लै बस्थेँ, पास्टमा बस्थेँ तर अहिले बस्दिनँ हो, यसरी भनेको। अब जान्नुपर्ने कुरा भनेको सिम्पली युज टु केमा युज हुन्छ र युज टुको नेगेटिभ जान्नु पर्यो, यसको क्वेसन जान्नु पर्यो र त्यति जानेपछि चाहिँ यो युज टुको युज गर्न आउँछ र हाम्रो नेक्स्ट भिडियोको एक्सर्साइज पनि सबै मिल्छ है त। ल, यति भन्दै यो भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु। तपाईँलाई यो भिडियो कस्तो लाग्यो हामीलाई सल्लाह सुझाव दिनुहोला, कमेन्ट गर्न सक्नुहुन्छ अथवा डिस्क्रिप्सनमा रहेको फोन नम्बरमा फोन पनि गर्न सक्नुहुन्छ। त्यति भन्दै बिदा हुन चाहन्छु। Thank you so much for watching. Until next time, good bye, keep loving. Jai Chandra Surya.